सम्पूर्ण माझमा। र हिजो मात्रै तपाईँहरूले श्री भरत बस्नेतज्यूको प्रेस कन्फरेन्स सबैले सुन्नुभयो है। र उहाँले दुईटा मेन मुद्दा राख्नुभएको थियो। एउटा चाहिँ सिक्किमे भएर सिक्किमिज आइडेन्टिटी बचाउनु पर्ने अति आवश्यकता छ, यो कुरा माननीय प्रधानमन्त्रीको सामने राख्नुपर्छ। अनि अर्को चाहिँ सिक्किमको जति पनि लोन छ, डेब्ट छ, त्यो चाहिँ राइट अफ, मतलब त्यो चाहिँ सबै नै माफ गरिदिनुपर्छ भनेर उहाँले राख्नुभएको थियो। एकदमै जेन्युन इस्यु राख्नुभएको थियो उहाँले। र यो उहाँको मात्रै इस्युज होइन, पुरा सिक्किमको इस्युज नै उहाँले राखिदिनु भएकोमा धन्यवाद है उहाँलाई एकदमै। तर जुन चाहिँ उहाँको 2 नम्बर पोइन्ट छ, यो के भन्छ, सिक्किमको लोन राइट अफ गर्नुपर्छ भन्ने, यसमा मेरो अलिकति पोइन्ट अफ भ्यू छ है, म त्यो राख्न गइरहेको छु। त्यसमा के कस्तो हुन्छ, गल्ती पनि हुनसक्छ, मेरो सोच विचार गलत पनि हुनसक्छ। यो कुरालाई तपाईँहरूको कस्तो छ, तपाईँहरूको थट्स काइन्डली सेयर गरिदिनुहोस् होला। म गलत छु भने अवश्य कमेन्ट सेक्सनमा भनिदिनुहोस् होला है। र सर्वप्रथम हाम्रो श्री भरत बस्नेतज्यू भनेको एउटा सिक्किम र सिक्किमको लागि जहिले अघि बढी लडिरहने मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ है। सो म एउटा उहाँलाई एज अ प्रेरणा पनि, म पनि उहाँलाई प्रेरणा लिन्छु है। उहाँ कोहीबाट धेरै कुरा सिकेको पनि छु है, धेरै उहाँको स्टेटमेन्ट, प्रेस कन्फरेन्सहरू हेरेर कसरी सिक्किमको लागि, आफ्नो माटोको लागि चाहिँ लड्नुपर्छ भन्ने विषय लिएर है। र अन्त अर्को कुरा चाहिँ त्यो जुन चाहिँ लोन राइट अफको कुरा आयो, त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि सिक्किम सरकारले दुई प्रकारको लोन लिएको हुन्छ। एउटा त सेन्ट्रल गभर्मेन्टले कोबाट लोन लिएको हुन्छ, अर्को चाहिँ प्राइभेट इन्स्टिट्युसनबाट लिएको हुन्छ है। जस्तै ब्याङ्क भयो, फाइनेन्सियल इन्स्टिट्युसन भयो, प्राइभेट एन्टाइटिज बडिज भयो, कोही ठुल्ठुलो बिजनेस पर्सन्सहरूकोबाट डेभलपमेन्टको निम्ति लोन लिएको हुन्छ। र सिक्किममा अहिले लगभग सम्झिलियौँ 15-16 हजार करोड चाहिँ सिक्किमको लोन छ, डेब्ट छ भने त्यसमा 3000 करोड मात्रै सेन्ट्रलबाट लिएको छ लोन, 14,000 करोड त तपाईँको प्राइभेट इन्स्टिट्युसन, ब्याङ्कहरू कता कताहरूबाट लिएको छ। भनेपछि मेरो भन्नुको अर्थात् 10% पनि छैन, 4-5% मात्रै सेन्ट्रल गभर्मेन्टले दिएको पैसा छ लोन, अरू त सबै प्राइभेट इन्स्टिट्युसनबाट छ। त प्रश्न आउँछ कि सेन्ट्रल गभर्मेन्टले यो लोन राइट अफ गर्नु सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न आउँछ है। र यो प्रश्नको एउटा आन्सर चाहिँ के हुन्छ भन्दा सेन्ट्रल गभर्मेन्टले क्लियरली चाहिँ लोन जिरो चाहिँ बनाइदिनु, अब धेरै उद्योगपतिहरूको गरिदिएको छ भनेपछि राज्यको किन सक्दैन भनेर उहाँले तर्क राख्नु हुँदै थियो होइन, अभियसली सक्छ। र यो उहाँ त्यो के भन्छ, तर हुन्छ नि, अब वान्स त्यो राइट अफ गर्यो भने अरू स्टेटहरूले प्रेसर लाउँछ है, काइन्ड अफ प्रिभिलेज दिएको जस्तो देखिन्छ। र यो कुरा धेरै फ्याक्टर्सहरूले गर्दा सायदै यो कुरा राम्रो हुन्छ कि हुँदैन, मोरल्ली तपाईँहरूले पनि यो कुरा गर्नुहोस्। किनभने अन्त अर्को जुन चाहिँ 14,000 करोड थियो, त्यो त अभियसली मोदी गभर्मेन्टले चाह्यो भने राइट अफ त गर्नु सक्दैन, तर त्यसको रिपेमेन्ट सिस्टम, सिक्किमको लागि स्पेसल प्याकेज त दिएको दिएकै छ, अस्ति 800 करोड पनि आएको छ है। र यस्तो विभिन्न प्रकारको प्याकेज दिएर सिक्किमलाई बुस्ट गर्नु सक्छ। र सिक्किमको लागि लोनै राइट अफ गर्नु चाहिँ सल्युसन हुन्छ कि हुँदैन? अब त्यत्रो लोन लिएको छ 14-15 हजार करोड, जुन चाहिँ क्यापिटल एक्सपेन्डिचरमा इन्फ्युज गर्नुपर्ने, जुन हिसाबले पैसा लिएको छ त्यो चाहिँ सही त्यो क्यापिटल एक्सपेन्डिचरमा इन्फ्युज भएको छ कि छैन, त्यो पनि एउटा प्रश्न। र तपाईँहरूलाई याद छ, विगतको सालहरूमा धेरै ब्युरोक्रेट्सहरूको प्रोफाइल तपाईँहरूले देख्नु भएको छ है। अब कतिपय कुरामा त अब हामीले यो एडमिट गर्नुपर्छ, हाम्रो कति मन्त्रीज्यूहरू अब टेक्निकलिटीले चाहिँ उहाँहरू अवेर हुनुहुन्छ, त खेलाउने र गराउने त सबै ब्युरोक्रेटहरू हो। भनेपछि ब्युरोक्रेटहरूको जुन प्रकारको हस्तक्षेप भएर ठुलो एमाउन्ट सिफनेज भएको छ, यताउता गडबड भएको छ, त्यो कुराको पनि एकाउन्टेबिलिटी हुनुपर्छ कि पर्दैन? त्यो नभइकन डाइरेक्ट राइट अफ गरी माग्नु नै माग राख्नु सही हो कि होइन भन्ने चाहिँ मेरो विचार हो है। र यसमा तपाईँहरूको कस्तो छ विचार? यत्रो यत्रो करोड पैसा आएको छ, त्यो त एकाउन्टेबिलिटी हुनु पऱ्यो नि त है। र सिक्किमको फाइनेन्सियल एकाउन्टेबिलिटीको कुरा गर्नुपर्दाखेरि धेरै सिएजी रिपोर्ट र विभिन्न प्रकारको तपाईँले रिपोर्टहरू पहिला पनि देख्नु भएको छ है। र अझै पनि हाम्रोमा फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ स्ट्रङ छ जस्तो मलाई लागेको छैन, एकाउन्टेबिलिटी छ जस्तो लागेको छैन। भनेपछि आजको दिन हामीलाई माफ माग्नु पर्यो कि हाम्रो ऋण मुक्त गरिदेऊ भनेर झुक्नु पर्यो भने भोलिको दिन उहाँहरूले त्यो सेन्टिमेन्टलाई खेलेर अरू कुराहरू पनि सायद हामीले बलिदान दिनुपर्छ, पर्ने समय पनि ल्याउनु सक्छ भन्ने एउटा धेरै विचार, थट्सहरू छ है। र यो विषयमा तपाईँहरूको के कस्तो छ भने कृपया गरेर सेयर गरिदिनुहोस् होला। र फेरि पनि म अति आदरणीय भरत बस्नेतज्यूलाई, उहाँ त मेरो इन्सपिरेसन हुनुहुन्छ, सिक्किमको माटो र सिक्किमको लागि कसरी लड्नुपर्ने भन्ने धेरै कुरा हामी सिकिरहेको छौँ। एकदमै तपाईँले सिक्किमकै मुद्दा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो दोस्रो पोइन्टमा चाहिँ, सेकेन्ड पोइन्ट चाहिँ सानो मेरो थट्स मात्रै मैले सेयर गरेको, सायद म यसमा गलत पनि हुन सक्छु है। र गलत छु भने कृपया गरेर तपाईँहरूले के कस्तो गर्नुपर्छ, यसको सल्युसन कस्तो हुन्छ, कस्तो प्रकारको कुराहरू राख्न मिल्छ, डिमान्डहरू राख्न मिल्छ भन्ने कुराहरू चाहिँ कृपया गरेर तपाईँहरूले पनि सेयर गर्नु नबिर्सिदिनुहोस् होला। Thank you so much.